एउटा न्यायाधीशसँग राम्रो चिनजान छ, घरमा आउजाउ छ। शुर्य बिष्ट अब मन्त्रीको भतिज, त्यो भनेपछि हामी आश्वासनमा पऱ्यौँ, उहाँहरू त्यस्तो नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, यस्तो ठग्नुहुन्छ, यस्तो फटाइ काम गर्नुहुन्छ भन्ने हामीलाई लागेन। उहाँले 20 लाख भन्नुभएको थियो। त्यसपछि त अब झन् विश्वास भयो अनि उहाँले खातामा 13 लाख हालिदियो। 10 गतेसम्म मैले टाइम हेरेँ अनि उहाँको उनी आएन के, नआएपछि अनि उहाँ त्यो दिनदेखि फरार हुनुभयो। फेरि पुगेन यति, उहाँले मान्नु भएन, यति काम हुन सक्दैन भनेर उहाँले पछि 3-4 किस्ता गरेर थपेर लग्नु। मेरो घर प्युठान हो होइन। उहाँले दिन्छु चाहिँ भन्नुहुन्छ, अहिले पनि दिन्छु म, केस नगर, कतै केही नगर, म मिलाउँछु भन्नुहुन्छ। खै मिलाउँदै मिलाउनुहुन्न। हामी ठग्यौँ भनेर चाहिँ उहाँले काम हुन्छ हुन्छ भन्ने आश्वासन दिने, अनि फोन गर्दा पनि फोन पनि उठाउने, मेसेज पनि रिप्लाई गर्ने, उहाँ भेट्न पनि आउने। यस्तो मानेको मान्छे यस्तो गरे मलाई, किस्ता किस्ता गरिदिए, मलाई पनि हेरिदिए होइन, म तँलाई रोक्दिनँ, केसमा हाल्दिनँ, दिन्छु दिन्छु भन्नुहुन्छ, दिनुहुन्न। अनि त्यसपछि मैले मङ्सिरको 15 गते लगेर टेकुमा जाहेरी दिएँ। बच्चाको समस्या छ, कान सुन्दैन बच्चा, हेर्नु यस्तो मेसिन राखेर उ गर्नु परेको छ, थेरापी गराउनु परेको। पैसा पोहोर म पुसको 22-23 गतेदेखि माघ अन्तिमसम्म 35 लाखै बुझाएको।
गुल्मीका उहाँका बाबा अर्थात् लक्ष्मण बिष्टलाई पनि हामी सम्पर्कमा जोड्ने कोसिस गर्नेछौँ। त्योसँगै शुर्य बिष्ट र उहाँको श्रीमतीलाई पनि तपाईँ समक्ष जोड्नेछौँ। यो खास कुरा चाहिँ भएको के, उहाँले भनेको कुरो जसरी दुई पटक रकम लिँदा उहाँको प्रत्यक्ष रूपमा श्रीमतीको पनि आउनुभएको थियो भनेर जसरी भन्नुभएको छ, हामी उहाँहरूलाई पनि जोड्नेछौँ। र अन्त्यसम्म यो कुराकानी हेरिसकेपछि शुर्य बिष्ट पूर्व मन्त्रीको नाम बेचेर उहाँले चलाउनु भएको यो धन्दा छ। यो धन्दा जसरी विदेशतिर पनि मान्छेहरू पठाउने अथवा मेरो अङ्कलको माताहतबाट हामीले यो गर्न सक्छौँ भनेर धेरै व्यक्तिहरूलाई पीडित बनाएको हामीसँग गुनासो आइसकेपछि यो रिपोर्ट हामीले निर्माण गरेका छौँ। साँच्चीकै आज सरिताजी मात्रै नभएर थुप्रै व्यक्तिहरू उहाँबाट पीडित भएका छन् र बाँकी यो रिपोर्ट हेर्नुहोस्। नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, सरिता केसी।
तपाईँ धेरै विश्वास गरेका मान्छेबाट म ठगिएँ भनेर हाम्रो कार्यालयमा आउनुभयो, के कारणले कति ठगिनु भयो तपाईँ?
म मेरो आफ्नो मान्छे एउटा केसको कारणले पूर्वपक्षमा हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ बाहिर निकालिदिन्छु भनेर एकजना आफन्ती नातेदारबाट शुर्य बिष्ट भन्नेसँग भेटघाट भयो। उहाँले पहिला पनि यस्तो काम गरेको मैले, उहाँको आफन्ती मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँ मार्फतबाट एउटा न्यायाधीशसँग राम्रो चिनजान छ, घरमा आउजाउ छ, उहाँले पनि पहिला यस्तै केसको लागि मैले निकालिदिएको हो भनेर आश्वासन दिनुभयो। त्यसपछि उहाँले पैसाको बार्गेनिङ गर्नुभयो। पैसाको बार्गेनिङ गरेपछि उहाँले 15 दिनभित्रमा निकाल्छु भन्नुभयो। त्यसपछि हामीले पैसा दियौँ। फेरि उहाँले पुगेन भनेर उहाँले थप माग गरेर उहाँले 35 लाख ठग्नुभयो। अनि पछि हजुर, एक्ज्याक्ट 35 लाखै हो।
एक्ज्याक्ट 35 लाख नै हो।
अनि उहाँले अब मान्छे नि छैन, काम पनि छैन। त्यसपछि उहाँ साउनदेखि फरार हुनुहुन्छ। पैसा बुझाएको चाहिँ 1 वर्ष भयो पुसमा।
खासमा शुर्य बिष्ट को मान्छे हो?
हजुर हजुर हजुर।
को मान्छे हो शुर्य बिष्ट?
शुर्य बिष्ट अब मन्त्रीको भतिज, बाउ श्रम मन्त्रीको भतिज, बुवा भतिज, त्यतिखेर बालवाला नै हुनुहुन्थ्यो।
मन्त्री भन्नाले पूर्व श्रम मन्त्रीको भतिज।
मैले पैसा बुझाएको।
ए, तपाईँहरूले पैसा बुझाउँदाखेरि जति बेला त्यो कारोबारको कुरा भइरहेको थियो त्यति बेला चाहिँ उहाँ बालवाला मन्त्री नै हुनुहुन्थ्यो गोकर्ण बिष्ट, उहाँको भतिज हुनुहुन्छ शुर्य बिष्ट, अनि उहाँको बुवा पनि मेयर हुनुहुन्छ भन्नुभयो,
हजुर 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 हजुर, गोकर्ण बिष्ट। हजुर हजुर हो, बुवा पनि लक्ष्मण बिष्ट गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
इस्मा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर। अनि हामी त्यो भनेपछि हामी आश्वासनमा पऱ्यौँ, उहाँहरू त्यस्तो नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, यस्तो ठग्नुहुन्छ, यस्तो फटाइ काम गर्नुहुन्छ भन्ने हामीलाई लागेन।
एक हिसाबले हेर्ने हो भने तपाईँ लाखौँ पैसा ठगियो भनेर अहिले आउँदै हुनुहुन्छ।
हजुर।
त्यति बेला के विश्वास लागेको थियो? साँच्चीकै पावर पहुँचमा भएका मान्छेहरूले त केही गर्दैलान् भन्ने नै आशा थियो तपाईँहरूलाई?
हजुर, हो थियो। उहाँले पहिला पनि गरेको हो, म गर्न सक्छु भनेर उहाँले आश्वासन दिनुभयो।
को मार्फत चिन्नुभयो सूर्यबहादुर बिष्टलाई चाहिँ? तपाईँले को मार्फत चिन्नुभयो?
मेरो आफन्ती दाई हुनुहुन्छ, उहाँको साथी, वर्षौँदेखिको साथी हुनुहुन्छ, उहाँ दाईबाट चिनेको। अनि शुर्य बिष्टले चाहिँ म यो काम गर्न सक्छु भन्नुभयो, अनि त्यसरी दिएको पैसा।
तपाईँको आफन्त चिनेको दाइबाट उहाँसँग चिनजान भयो, त्यसपछि उहाँले काम गरिदिन्छु भने तपाईँ आश्वासन आइसकेपछि तपाईँले पैसा दिनुभयो।
हजुर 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 हजुर।
पैसा दिनुभयो त भनियो, के मार्फत दिनुभयो, कसरी दिनुभयो तपाईँले? कसरी दिनुभयो तपाईँले त्यो पैसा चाहिँ? के छ प्रमाणहरू छ तपाईँहरूसँग?
मैले मेरो म लगायत शुर्य बिष्टले मेरो घर परिवारको सबैजनालाई उहाँले नजिकबाट चिनेर भेटेर सबैजनाको सल्लाहमा विश्वासमा।
तपाईँको परिवारबाट सबै जानुभयो,
हजुर हजुर हजुर
केही रकम हातबाट दिनुभयो, केही रकम खाता मार्फत पनि लिनुभयो।
हजुर, खातामा हालिदियो। हजुर हजुर। त्यसपछि त अब झन् विश्वास भयो, अनि उहाँले खातामा 13 लाख हालिदियो। अनि अरू पछि पछि चाहिँ अब भेट।
भन्नाले त्यो पहिला सुरुमा कतिमा बार्गेनिङ भएको थियो? बार्गेनिङ हुँदाहुँदै 35 लाख ठगिएको हो कि उहाँले 35 लाखमा नै तपाईँको मान्छेलाई म छुटाइदिन्छु भनेर भन्नुभएको थियो?
हजुर,
पहिला बार्गेनिङ त भयो होला पक्कै पनि तपाईँहरूको, हो?
भयो भयो। हजुर, उहाँले 20 लाख भन्नुभएको थियो। अनि हामीले त्यति गर्न सक्दैनौँ भन्दा उहाँले 18सम्म भन्नुभयो। अनि 18 भन्नुभयो। त्यसपछि फेरि पुगेन यति, उहाँले मान्नु भएन, यति काम हुन सक्दैन भनेर उहाँले पछि 3-4 किस्ता गरेर थपेर लग्नुभयो। अरू पैसा चाहिँ मैले यतै अब विश्वास भयो, भेटघाट भयो, अनि मैले यतैबाट मैले पछि सबै पैसा मैले उहाँलाई बुझाएको हो। अरू पैसा
कति तपाईँले कति दिनुभयो पहिला सुरुमा?
मैले उहाँलाई पैसा 13 लाख घरबाट आयो। अरू पैसा मैले यहीँ खोजेर गाडी बेचेर अनि ऋण सुनहरू सबै उ गरेर मैले उहाँलाई दिएको, ऋण खोजेर दिएको।
मैले तपाईँलाई यति भनिराख्दा तपाईँको पर्मानेन्ट एड्रेस अथवा कहाँ बस्नुहुन्छ तपाईँ, घर कहाँ हो तपाईँहरूको चाहिँ?
हजुर हजुर हजुर, मेरो घर प्युठान हो। हजुर, म सानो नानी छ, केही गर्दैन।
यहाँ के गर्नुहुन्थ्यो तपाईँहरू? सबै निकालेर तपाईँले पैसा पनि निकाल्नुभयो, ऋणदान गर्नुभयो, गाउँतिरबाट पनि तपाईँको आफन्तहरूले ऋणदान खोज्नुभयो, आफन्तसँग गुहार गुहार गर्नुभयो, त्यो सब पैसा जम्मा गर्नुभयो।
हजुर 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 हजुर
अनि त्यो पैसा सबै तपाईँहरूले शुर्य बिष्टलाई तपाईँले त्यो पैसा दिइसकेपछि
हजुर हजुर।
अनि उहाँ चाहिँ कसरी तपाईँलाई ठग्न सफल हुनुभयो अथवा चाहिँ हामी ठग्यो भन्ने चाहिँ कहिले थाहा भयो त तपाईँलाई?
हामी ठग्यौँ भनेर चाहिँ उहाँले काम हुन्छ हुन्छ भन्ने आश्वासन दिने, अनि फोन गर्दा पनि फोन पनि उठाउने, मेसेज पनि रिप्लाई गर्ने, उहाँ भेट्न पनि आउने,
भेटघाट पनि भइरहेको थियो।
भेटघाट नै भइरहने। अनि उहाँले लकडाउन खुल्यो बिचमा असारमा, त्यसपछि उहाँले केही उनी आएन कि, अब सबै प्रायः अफिसहरू त खुलेको थियो। त्यसपछि उहाँले अलि नटेरे जस्तो होइन, घरमा बस्ने, अब रक्सी खाएर बस्ने।
पैसा कहिले बुझाउनु भयो तपाईँहरूले?
पैसा पोहोर म पुसको 22-23 गतेदेखि माघ अन्तिमसम्म 35 लाखै बुझाएको पैसा।
पैसा चाहिँ खास रिस्पोन्स हुन छाडेको चाहिँ साउनबाट भन्नुभयो,
हजुर हजुर। साउनबाट 6-7 गतेसम्म म नानीको थेरापी गराउन वनस्थलीमा गएको थिएँ, उहाँ आउनु भएको थियो। आएर उहाँले आश्वासन दिनुभयो, 10 गतेसम्म काम भयो हुन्छ, भएन भने म तिम्रो पैसा सबै फिर्ता गर्छु भन्नुभयो। 10 गतेसम्म मैले टाइम हेरेँ, अनि उहाँको उनी आएन के, नआएपछि अनि उहाँ त्यो दिनदेखि फरार हुनुभयो।
साउनबाटै हो फरार,
साउन 10 गते फरार हुनुभयो। फोन चाहिँ साउनको 15-16सम्म लाग्थ्यो, त्यहाँदेखि उहाँ अफ भयो।
कतै पनि सम्पर्कमा हुनुहुन्न
कतै सम्पर्कमा हुनु भएन। त्यसपछि बिच बिचमा उहाँको श्रीमती पनि हुनुहुन्थ्यो, दुईचोटि पैसा दिँदाखेरि, अनि उहाँको श्रीमतीलाई घर घर टर्चर दिँदाखेरि लकडाउन खुलोस् म उहाँलाई निकाल्छु भन्नुभयो। त्यसपछि असोज 1 गतेदेखि उहाँ कन्ट्याक्टमा आउनुभयो, अनि म दिन्छु तिम्रो पैसा दिन्छु।
ए भन्नाले फेरि असोजमा कन्ट्याक्ट आउनुभयो।
हजुर, असोज 1 गते कन्ट्याक्टमा आउनुभयो, दिन्छु दिन्छु भन्नुहुन्छ, दिनुहुन्न। अनि त्यसपछि मैले मङ्सिरको 15 गते लगेर टेकुमा जाहेरी दिएँ। त्यहाँबाट यता गोकर्ण बिष्ट उहाँलाई फोन गयो, उहाँले जाहेरी दर्ता नगर्नुहोस् म मिलाउन लाउँछु भन्नुभयो। त्यहाँबाट उहाँले मङ्सिरको 22-23 गते 2 लाख पठाइदिनु भयो। त्यहाँदेखि आजसम्म मैले एक रुपियाँ पैसा पाएन। उहाँले दिन्छु चाहिँ भन्नुहुन्छ, अहिले पनि दिन्छु म, केस नगर, कतै केही नगर, म मिलाउँछु भन्नुहुन्छ। खै मिलाउँदै मिलाउनुहुन्न, अहिले त झन् सम्पर्कविहीन हुनुभयो।
कति भयो ठ्याक्कै सम्पर्क नभएको तपाईँको?
फोन नउठाएको र
अस्ति सोमबार हो लास्ट सम्पर्क भएको, त्यहाँदेखि छैन छैन छैन।
सम्पर्क छैन। त्यति भइराख्दा तपाईँले व्यक्तिगत रूपमा पनि धेरै ठाउँबाट ऋण सापट पनि खोज्नुभयो, अनि गाउँबाट पनि कि जरजाम गरेको पैसाहरू तपाईँले सूर्य थापालाई दिनुभयो, सरी सूर्य बिष्टलाई दिनुभयो।
हजुर हजुर हजुर, बिष्ट बिष्ट हजुर
अनि त्यसपछि गोकर्ण बिष्टबाट आएको जुन रेस्पोन्सिबिलिटी थियो अथवा उहाँले चाहिँ म मिलाउँछु भन्नु, त्यसपछि गोकर्ण बिष्टलाई तपाईँको भतिजले यस्तो गर्नुभएको छ भनेर तपाईँले केही भन्नु भएन?
हजुर।
उहाँको बुवालाई पनि केही भन्नु भएन तपाईँले?
उहाँको बुवालाई चाहिँ मैले भनेँ, गोकर्ण सरलाई मैले फोन गर्दाखेरि उहाँको फोन ऊ भएन, बिजी बिजी भन्यो, पछि गरेँ उठेन। उहाँको बुवालाई भन्दाखेरि म त यहाँ गाउँमा छु नानी, गोकर्णले त्यसो भने भएदेखि खोज्नु पर्यो होइन, दर्ता नगरिदिनुहोस्, खोज्नु पर्यो, खोजेर ल्याउन टाइम लाग्छ भन्नुभयो उहाँको बुवाले चाहिँ।
अरू प्रशासनिक निकायहरू, तपाईँ आज सञ्चार माध्यममा आइराख्दा अरू प्रशासनिक निकायहरू, प्रहरी प्रशासन, अन्य निकायहरू कतै धाउनु भएन तपाईँ?
हजुर हजुर। म प्रशासन निकायमा गएको छु, अन्त त कहीँ गएको छुइनँ।
के भयो त्यहाँबाट, के रेस्पोन्स आयो?
त्यहाँ जाँदाखेरि अब केस दर्ता गर्न खोज्दाखेरि अब गोकर्ण विशालले त्यो भन्नुभयो, एक हप्तापछि आउनु भएन भने दर्ता गरिदिन्छु भन्नुभएको थियो। त्यसपछि अब त्यही सूर्य बिष्ट कन्ट्याक्टमा हुँदाखेरि दिन्छु भन्छ, त्यही भएर दर्ता भएको छैन केस। अब गर्नुपर्छ दर्ता, अब कुनै उपाय नै लागेन, मैले न्याय पाइनँ, मेरो पैसा फिर्ता नै आएन भने त अब मैले कानुनी बाटो नै रोज्नु पर्यो नि। एक वर्षभन्दा लामो भयो, हाम्रो ब्याजै भइसक्यो धेरै नै, सबै ऋण गरेर दिएको हो, तुरुन्त हुन्छ भनेर उसले भन्थ्यो कि सरिता काम भएन भने मेरो यो गाडी बेचेर भए नि म तिमीलाई गर्छु 30-35 लाखको त भन्नुहुन्थ्यो। आखिर अब गाडीमा चढेर हिँड्नुहुन्थ्यो, गाडी पनि भाडाको गाडी रहेछ भुते जाँदाखेरि। हजुर, विश्वास धेरै गरेँ, विश्वास धेरै गरेँ उहाँलाई।
विश्वास धेरै गर्नुभयो तर
हजुर हजुर हजुर
लास्टमा खासमा अहिले सम्पर्कमा नआइसकेपछि तपाईँको पैसा फिर्ता नभइसकेपछि हामी ठगियौँ, हाम्रो परिवार ठगियो भन्ने चाहिँ अहिले महसुस भयो कि त्यो साउनमा जुन सम्पर्कविहीन भइसकेपछि भयो तपाईँहरूले हामी ठगिसक्यो भन्ने?
हजुर हजुर हजुर
किनभने त्यति लामो समय त ग्याप छ बिचमा।
हजुर। अब उहाँले ढाँट्या ढाँटै ढाँट्या ढाँटै गर्नुभयो। बिचमा लकडाउनभन्दा अगाडि नै मैले पैसा मागेँ, उहाँले अलि उ गर्नुभयो क्या, अब लकडाउन पछि भइसकेपछिको बिचमा दिन्छु भन्ने टाइम दिनुभयो, म काम गरेरै छोड्छु भन्नुभयो, काम होइन भने म त्यसको डबल दिन्छु भन्नुभयो।
ए
त्यसपछि असारबाट चाहिँ हामी ठग्यौँ भन्ने भयो हामीलाई। असार।
तर सरिताजी, तपाईँले त्यो पैसा दिनुभएको छ नि, त्यो एक एक प्रुफ छ तपाईँहरूसँग?
हजुर हजुर। एक एक मैले यहाँ 13 लाखको खातामा हालेको प्रुफ छ, 19,60,000को उसले दिएको चेक छ मसँग, प्रुफ छ।
के के छ प्रुफ तपाईँहरूसँग? भन्नाले 19,60,000 उसले दिएको चेक भन्नाले तपाईँले पहिला उहाँलाई पैसा बुझाउनु भयो, तपाईँले क्यास नै दिनुभयो, तपाईँले म दिन्छु भनेर उहाँले चाहिँ तपाईँलाई ब्ल्याङ्क चेक चाहिँ दिइराख्नु भएको छ तपाईँलाई भन्न चाहनु।
क्यास दिएँ मैले। हजुर हजुर, ब्ल्याङ्क चेक दिएको छ, मैले बाउन्स गराएर राखेको छु।
ए
हजुर, अरू 13 लाखको चाहिँ उहाँको नाममा खातामा डिपोजिट गरेको छ।
त्यो चाहिँ तपाईँको परिवारबाट हालिदिएको पैसा।
हजुर, मेरो परिवारबाट, दाइ दिदीहरूबाट आएको छ पैसा।
अब अन्तिममा भनिदिनुहोस्,
हजुर
तपाईँले एक हिसाबले तपाईँको आफ्नो मान्छेलाई सायदै निर्दोष नै हुनुहुन्छ अथवा हाम्रो मान्छे गलत नै हुनुहुन्न भनेर तपाईँले निकाल्न खोज्नु भएको थियो अथवा किनभने अहिले उहाँ पूर्वपक्षका लागि र विचाराधीन मुद्दा भएको कारणले त्यो विषयतिर नजाउँ,
हजुर हजुर हजुर।
तर यो बिचका बिचौलियाहरूले त तपाईँलाई ठगे नि त,
ठगे। अब हाम्रो मान्छे चाहिँ निर्दोषै हुन् भन्ने लाग्छ, हामीले न्याय नै पाउँछौँ, न्याय नै दिनुहुन्छ कोर्टबाट भन्ने लागेको छ। निर्दोष भएको कारणले गर्दा यो बिचौलियासँग भेट भयो। अनि अब
जानी जानी फस्नु भएको कि तपाईँहरू अन्जानमा फस्नु भयो तपाईँ?
अन्जानमा फसेको, अन्जानमा फसेको, यस्तो अहिलेसम्म फसेको पनि थिएन, फस्छु भनेर दिएको पनि होइन, ऋण धन गरेर दिएको।
तर सरी ए भन्नाले 15 दिनको त्यो कुरा पनि चलेको थियो, त्यो 15 दिन जो तपाईँले 15 दिनपछि ननिकालेपछि तपाईँको जति रकम हामीले लिन्छौँ त्यो रकमको डबल फिर्ता गर्छौँ, हामीले 15 दिनमा निकाल्छौँ भन्ने कुरा भयो।
15 दिनमा निकाल्छु भन्यो, उहाँले आश्वासन दिनुभयो। हजुर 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 हजुर
15 दिन हुँदाहुँदै तपाईँहरूको पैसाको बार्गेनिङ पनि बढ्न थाल्यो हो।
हजुर। बार्गेनिङ गर्नुभयो उहाँले।
बढ्दा बढ्दै 35 पुर्याइसक्नुभयो, तर काम बनेन, 35 लाख रुपियाँ तपाईँले पे गरिदिइसक्नुभयो तपाईँहरूले।
हजुर, 35 पुऱ्याइदिनु भयो। हजुर हजुर हजुर
अब तपाईँको माग अथवा सूर्य बिष्टले हामीलाई हेर्नुभयो अथवा उहाँका नजिकका मान्छेले हेर्नुभयो,
हजुर
सूर्य बिष्टको आफन्तहरूले भने के भन्न चाहनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर
यदि हेरिहाल्नुभयो भने चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर।
अब उहाँहरूको आफन्तीहरू उहाँले नै हेर्नुहुन्छ होला होइन, हेर्नुभयो भने के भन्छु भने मैले दिएको पैसा ऋण धन भएर दिएको होइन, गाडी बेचेर दिएको, ऋण गरेर दिएको, घरमा पनि ऋण गरेर लिएर आएको पैसा हो। मेरो जस्तो पैसा लगेको सकुशल फिर्ता गरिदिनुहोस्, म यही नै भन्न चाहन्छु। उहाँको आफन्तीहरूले पनि म निर्दोष भएर म फसेँ, उहाँ शुर्य बिष्ट दोषी हुनुहुन्छ, मेरो पैसा लगेको हो, प्रुफ छ होइन। उहाँको आफन्तीहरूले लिएको छु भन्नुभएको, मसँग हर रेकर्डहरू छ, म्यासेजहरू छ होइन, लिएको छु दिन्छु पनि भन्नुहुन्छ।
उहाँले लिएको पनि छु भन्नुभएको छ सूर्यजीले त,
जसरी हुन्छ मलाई पैसा फिर्ता दिलाइदिनुहुन्छ भन्ने आशामा छु, आफन्तीहरूले हेर्नुभएछ भने पनि। हजुर।
जानी जानी भनौँ अथवा अन्जानमा भनौँ फस्नुभयो।
अहिलेसम्म फसेको थिएन, अब अन्जानमा फसेँ भनौँ, जानी जानी त कहाँ फस्न मन हुन्छ र।
अब एकातिर परिवारबाट तपाईँको चिनेको दाईको माध्यमबाट परिवार पनि सूर्य बिष्टसँग जोडिन अवस्था आयो, तपाईँको माइतीतिर पनि पैसा सैसा मागेर जेनतेन जोगाड गरेर चलाउनु भयो।
हजुर। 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 आयो। हजुर। हजुर। हजुर।
अब त माइतीबाट नै अविश्वास भयो, तपाईँलाई घरतिरबाट अविश्वास भयो।
हजुर। एकदम एकदम।
सरिताजी तपाईँलाई त
हजुर। मलाई अब माइतीको त घर पैसा फसेको खाएँ होइन भनी छ, घर परिवारले चाहिँ बढी टर्चर दिनुभएको छ, पैसा लगेर डुबाइस् होइन, सानो पैसा होइन ठुलो पैसा हो, यहाँ सबै ऋण गरेर दिएको हो भनेर टर्चर गर्नुभएको छ घर परिवारले चाहिँ।
सानी छोरीलाई अहिले घरमा यत्तिकै छोडेर पैसाकै म पैसा ठगिएँ है भनेर कहिले प्रहरी कहाँ दौड्नुहुन्छ, कहिले मिडिया कहाँ पुग्नुहुन्छ।
हजुर। हजुर। हजुर हो। हजुर।
तर खास व्यावहारिक रूपमा हेर्ने हो र चरित्र रूपमा हेर्ने हो अथवा खास मान्छे नै हेर्ने हो भने शुर्य बिष्ट खासै मान्छे झट्ट हेर्दा त ठग्ने जस्तो देख्दिनँ।
हजुर। देखिँदैन। त्यही त हामी उसमा पऱ्यौँ। उहाँको अब कोट प्यान्ट लाएर हिँड्ने, उहाँको मोबाइल त्यस्तो गरेर हिँड्ने, गाडी चढेर हिँड्नुहुन्थ्यो होइन। अब त्यति पैसामा ठुलो ऊ हो भने भएन हामीलाई पनि। अब उहाँले अङ्कलको नाम बेच्नुभयो। अब गोकर्ण बिष्ट भनेपछि त नराम्रो होइन, सबैले राम्रो मान्नुहुन्छ, राम्रो काम गर्नुभएको छ।
यसमा त गोकर्णको कुनै हात पनि रहेन, तर नाम चाहिँ गोकर्णको बेचियो।
गोकर्णको लिनुभयो। हजुर। दाईको हो के अङ्कल भनेपछि त उहाँ दाईको छोरा त्यस्तो गर्नुहुन्छ भने लागेन, त्यही भएर उहाँले ठग्नुभयो हामीलाई, हामी ठगियो।
तपाईँ न्यायको पर्खाइमा हुनुहुन्छ।
हजुर, म न्यायको पर्खाइमा छु।
एउटा न्यायको पर्खाइमा हुँदाहुँदै उहाँले चाहिँ बिचमा आएर बिचौलिया बनेर तपाईँले अर्कोतिर मोडिदिनु भयो।
हजुर। हजुर। हजुर।
किनभने दुईवटा मुद्दा जस्तो अब तपाईँको आफ्नो मान्छेहरूको लागि कोर्टतिर धाउनुहुन्छ कि अथवा प्रहरी कहाँ जानुहुन्छ कि अब भएन भनेर तपाईँको अर्को झन्झट एकातिरबाट आइपऱ्यो कि शुर्य बिष्टको एकातिरबाट अर्को तनाव आइपऱ्यो तपाईँहरूलाई।
हजुर। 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 अब हामीलाई एउटा त तनाव नै थियो, आइपरिरहेको थियो होइन। अब हामी त्योसँग जुझ्दै लड्दै हिँडिरहेको थियौँ। त्यसमाथि त्योभन्दा झन् ठुलो शुर्य बिष्टले गर्नुभयो कि उहाँले यो मलाई यति ठुलो उहाँले गर्नुभयो कि यो म त अहिलेसम्म यस्तोमा परेको पनि थिएन। त्यो सोच्दाखेरि अचम्म लाग्छ कि उहाँले किन यस्तो गर्नुभयो। खाने त अलि ऊ हुनेको खाने हो, ठग्ने हो। म आफै पीडित छु, म तीमाथि झन् यसरी पीडित गर्नुहुन्थेन उहाँले। थाहा भई भई बच्चा छ काखमा होइन, थाहा भई भई उहाँले यसरी ठग्नुहुन्थेन। उहाँले यति ठगेर उहाँको जिन्दगी बन्ने पनि होइन होइन। उहाँले थाहा भई भई।
तर तपाईँसँग अघि अनौपचारिक रूपमा कुरा गरिराख्दा अरू थुप्रै व्यक्तिहरूलाई पनि ठग्नु भएको छ भनेर, अरू व्यक्तिहरू पनि छन् भनेर पनि भन्नुभएको छ।
हजुर। हजुर।
उहाँले यो धन्दै चलाउनु हुनेछ, उहाँले
उहाँले यो धन्दै हो, 6-7 जना हुनुहुन्छ मसँग।
सबैभन्दा बढी तपाईँको हुनुहुन्छ।
सबैभन्दा बढी म भएँ, अरू कोहीको 5 लाख छ, कोहीको 3 लाख छ, कोहीको 7 लाख छ।
यो सब काम गरिदिन्छु भन्दै लिँदै गरेको रहेछ कि
हजुर हजुर, सबैको काम गरिदिन्छु भन्दै लिँदै गर्नुहुँदैछ उहाँले। अनि फेरि सबैको प्रमाणै छ, त्यतिकै नै सबैले खातामा हालिदिएको छ, कसैलाई चेक दिएर उ गरेको छ। उहाँले यसरी नै कसैको गर्नुभएको छैन रिटर्न चाहिँ।
रिटर्न चाहिँ कसैले गरेछ?
अब यताबाट ठगेर ल्याएर यता मिलाउनु हुँदो रहेछ, यताबाट ठगेर ल्याएर यता मिलाउनु हुँदो रहेछ। उहाँको अहिले बुझ्दा चाहिँ अनि सबैभन्दा बढी पीडित चाहिँ म छु।
दर्शक महानुभावहरू, यो विषयमा सरिताजीले जसरी उहाँले आफ्नो कुराकानी राख्नुभयो र हामीले जसरी गोकर्ण बिष्ट पूर्व श्रम मन्त्रीको जसरी नाम जोडिएको छ, यो विषयमा पूर्व श्रम मन्त्रीसँग यो जोडिएको कुरा चाहिँ खास के हो, यो बिचमा हामी उहाँहरूलाई पनि सम्पर्क।